ओके, हेलो नमस्ते everyone, this is boy HK vlog Nepal. New day new भ्लगको सुरुवात भइसकेको छ। हामी चाहिँ अब निस्किँदैछौँ वीरगन्जको लागि, निस्किँदैछौँ। अनि अब हामी आज शिवरात्रि है। अघि पनि मैले माइक चेक गर्ने बेलामा चाहिँ माइक चलेको थिएन, I hope अहिले चलेको होला है। यो प्रब्लम त सल्भ भएको थियो, फेरि प्रब्लम आइरहेछ। I think नयाँ माइक किन्नुपर्ने हो कि अब यो हाम्रो केबलै चेन्ज गर्नुपर्ने हो है। यो सबै वाटरप्रुफ केबल होइन नि त, सो पानी छिरे जस्तो लागिरहेछ मलाई कता कता। अहिले योभन्दा अगाडि भिडियो हजुरले हेरिसक्नुभयो होला। म चाहिँ अहिले हेटौँडामा छु है। हामी चाहिँ हिजो हेटौँडा आएको थियौँ, अब आज चाहिँ फर्किँदैछौँ। आज साँझतिर यसो शिवरात्रिको लागि घरमा बोलाएको छु बहिनी ज्वाइँहरूलाई, सो त्यसकै लागि हो। अनि अहिले चाहिँ हामी ठ्याक्कै कति बज्यो, 12:15 भइसकेको छ। ए 12:15, 2:15 भइसकेको छ। यो 3-4 बजीसम्म पुग्ने आनन्दले बिस्तारै जाने हो। अनि हेटौँडा गए के अरे वीरगन्ज गएर अनि सरसफाइ गरेर त्यहाँनिर अनि आज शिवरात्रिको बेलामा के हुन्छ कसो हुन्छ भोलि आज चाहिँ गएर टक्क लगाएर पूजा सामग्रीहरू मिलाएर रेडी बनाएर राख्नु पर्यो।
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on. Feel I don't belong, tell my thoughts to move along. Push myself to be the best, die with no regrets. Live with every breath, see my message start to spread. And I had so many dreams, then you hit your teens. Life ain't really what it seems, try to find out what it means. Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Yeah, I put out all this art, it's my only medicine, yeah. Everything I do, I'm just being genuine, yeah. I'm sick of being screwed, feel my own adrenaline, yeah. I do just what I do, and I hope you let me in, let me in, yeah.
ए छ change. How much you need? How much you need? How much money?
चलो भाई देखो अब मैं क्या करता हूँ।
How much money you need? How much money you need? You need money?
समझ रहे हो? समझ रहे हो आप?
How much? Excuse me, you need money? Oh, you need money, right? How much you need? 100? This is one. There is no one.
अरे कहना क्या चाहते हो?
0, 1 0, and this 100.
और 50 रुपया कट ओवर एक्टिंग के वजह।
भ्लग बनाएर।
Yeah, you got it?
ओ लुक, भ्लग बनाएर।
बस हवा निकल गई।
Thank you. Thank you so much. Vlog बनाइरहेछ दिरा यार यो अङ्कलले रे अझै।
अलराइट गाइज, हामी चाहिँ अहिले वीरगन्ज आइसकेका छौँ। अनि अब यहाँनिर सरसफाइ गरेर कामसाम गर्नुपर्ने हुन्छ। त्यही भएर हामी दाउरा लिन जान लागेको। हेर्न सक्नुहुन्छ यहाँनिर यहीँ बाल्ने धुनी होइन। अब यहाँनिर गाडीहरू छैन, गाडी किन छैन कसो छैन अब अर्को भ्लगमा थाहा हुन्छ है। अब हामी अहिले चाहिँ निस्किन लागेको स्कुटरमा, म र हाम्रो आदि भाइ यहाँ तल अफिसमा काम गरेर भाइ हामी जान लागेको दाउरा लिनलाई। सो हामी चाहिँ के लिएर जानुपर्ने दाउरा लिनको लागि त प्लास्टिक लिएर जानु। यो प्लास्टिकले चाहिँ तल राख्न मिल्छ, स्क्र्याचहरू लाग्दैन स्कुटरमा। जाउँ, कमसेकम स्क्र्याच त लाग्दैन नि त। यो कि बोरा लिएर जाउँ। ए एकछिन भेटौँ होइन, यहाँ आएर मिलाउनुपर्छ, पुरै लिप्नुपर्छ यहाँनिर पुरै मजाले। अनि प्लास्टिकमा गोबर पनि ल्याउनुपर्छ, साँच्चै बिर्सिरहेको यार, गोबरको लागि छुट्टै यो भइहाल्यो। ल उतै गएर भेटौँ न, यो लिएर जानु लाग्यो हामीले। ल गाइस, हामी चाहिँ आइसकेका छौँ दाउरा किन्ने ठाउँमा होइन। अनि अहिले यहाँ दाउरा यसरी जोखेर लग्ने 15 किलो होइन, 15 किलो जति जोख्ने यहाँ। 15 किलोको लगभग 1 किलोको 12 रुपियाँ भन्नुभएको छ होइन। अनि यो ठ्याक्कै हाम्रो यो यातायातनिर छ, यो पुल कट्ने बित्तिकै हेर्न सक्नुहुन्छ। यहाँ पुल छ, यहाँ पुलबाट सट्ट आयो, यो यातायात ट्रायल दिने ठाउँ भइहाल्यो यतातिर तल।
ठ्याक्कै यहाँनिर मिल रहेछ। 15 रुपियाँ के अरे 12 रुपियाँ किलो अरे, हामीले 15 किलो लिएर जानु लाग्यो, 180 रुपियाँ भइहाल्यो। अनि यहाँनिर भाइले जोग्दैछ है, ए 15 किलो टक्क लिएर जाने, अट्ने जति लिएर जाऊँ होइन, अनि नअट्ने जति के गरौँ होइन, स्कुटरमा लिएर जाने, त्यही भएर गाह्रो पर्छ नि, त्यही भएर मिलाएर गरौँ है त। एकछिनमा भेटौँ है त।
All right guys, all right, this is next day. अनि आज हिजोको एकदम हुन्छ नि ह्याङओभर, यताउति यताउति गर्दा गर्दा ह्याङओभर एकदम दिमाग चक्रिरहेको छ मेरो अझै पनि होइन, जिउले रेस्ट पाइरहेको छैन। त्यही पनि हामी अहिले यतातिर हाम्रो बाइक बनाउने, ए बाइक सरी गाडी बनाउने सर्भिस सेन्टरतिर हामी गइरहेको छौँ। किनभने अब हजुरलाई मैले योभन्दा अगाडिको भिडियोमा भनेको भनिनँ, तर मैले गाडी चाहिँ होइन रिपेन्ट भन्दा पनि न्यू पेन्ट गर्न लागेको छु। गाडीको न्यू पेन्टको लागि मैले ब्लू बुक पनि काठमाडौँमा छोडिसकेको छु। काठमाडौँमा चाहिँ अब यो बागमतीको भएको भएर, एम्बुस नम्बर भएको भएर चाहिँ यसको 14 वर्ष पुरानो, 14 वर्षभन्दा बढी पुरानो भएको भएर यसको चाहिँ के हुँदैन रहेछ भने अञ्चलीकरण चाहिँ हुँदैन रहेछ। सो अञ्चलीकरण नभएको भएर हामीले चाहिँ गाडीलाई चाहिँ नत्र भए अञ्चलीकरण गर्न मिल्ने भए यहीँ मध्य प्रदेशको बनाएर हामीले गाडीको त्यो जुन नम्बर प्लेट छ त्यसलाई चेन्ज गरेर अनि वीरगन्जको बनाएपछि चाहिँ कलर चाहिँ कलरिङको लागि चाहिँ अलिक सस्तो पर्थ्यो भनेर हो। अब ठिकै छ, अब 5000 आफूलाई घाटा भए पनि जे भए पनि बागमतीको होस्, बागमतीको भने चाहिँ अब क्यापिटल सिटीको एउटा नम्बर प्लेट हुनु बाइकमा भनेको त धेरै राम्रो हो। मलाई केही गाह्रो छैन, उता काठमाडौँ गएर चेन्ज गरेर आउनलाई केही गाह्रो छैन होइन, काठमाडौँ गएर कर पनि तिर्नुपर्नेवाला पनि छैन। सो हामी चाहिँ अहिले अब यहाँ हाम्रो सर्भिस सेन्टरमा आइसकेका छौँ गाडीको। हेरौँ भित्र के छ कसो छ, काम भइरहेछ कि छैन, के काम पुग्यो होइन, थाहा पनि छैन मलाई त। किनभने हिजो शनिबार आइएन, सबैलाई शिवरात्रि लाग्यो होला भनेर आइएन। अब आज हेरौँ काम कहाँसम्म पुग्यो है त।
गाइस ग्यारेजभित्र आएँ होइन, अनि लिटरली मैले आफ्नो गाडी आफूले चिन्न सकिनँ होइन। हेर्न गाडी यहाँ हालत कस्तो छ, आमामा रिस्टोरेसन भइरहेको जस्तो देखिरहेको छ। गाडीको हालत चाहिँ यस्तो छ है, हेर्न सक्नुहुन्छ है, गाडीको हालत यस्तो छ पुरै। ढोका सोका यहाँ छ सबै होइन, ढोका यहाँ छ, स्पोइलर यहाँ छ, अर्को ढोका यहाँ छ। काम चाहिँ मजाले भइरहेछ, रुफको काम भइसकेको छ होइन। अब हामी भित्र सामानहरू पनि टन्नै रहेछ, सामानहरू चाहिँ के गरौँ के गरौँ भइरहेछ। गाडी ल्याएर सबै सामान लिएर जानु पर्ला जस्तो लागिरहेछ। भाइको गाडी ल्याऊँ अनि सोचिरहेको सबै सामान लिएर जाऊँ, केही नराखौँ यहाँ, त्यही गर्नु पर्ला। ल एकछिनमा भेटौँ हामी गाडी चाहिँ। यहाँ भित्र काम त भइरहेछ, हाम्रो पेन्टर भाइहरू यहाँ छ, पेन्टर भाइहरू पेन्टको काम गरिरहेछ यहाँभित्र मजाले बसेर। कहाँ खै कोही देख्दिनँ त। यहाँ चाहिँ हाम्रो पेन्टर यही हो मेन, यहाँको ह्यान्डसम पेन्टर, हाम्रो भाइ पेन्टर यहाँको। यस भाइ, हँ?
क्यामेरा गर्दैछ र कहाँ?
माइक भयो। ओके, अब उसले भाइले अब यसो कामसाम गर्छ अनि भेटौँ न। अनि पानी खाउँ न भाइहरू, पानी खाउँ न अलिकति यसो पिउने पानी, फेरि डिजल देला फेरि खानलाई। ल एकछिनमा भेटौँ। अब यहाँ भाइले आफ्नो कामसाम गर्छ, यही गाडीको काम सकेको छैन अहिलेसम्म, मेरो कहिले गर्ने हो? हँ, यही गाडीको काम सकेको छैन अहिलेसम्म। ओहो यो गाडीमा त पुरै नयाँ नयाँ छ यार अगाडि त, आमामा हर्नदेखि लिएर हेडलाइट पुरै नयाँ। अब लगभग आज तेस्रो दिन भयो, तेस्रो दिन भयो आज, शुक्रबार ल्याएर दिएको, शनिबार आइतबार तेस्रो दिन भयो। तेस्रो दिनमा काम त्यति भएको छ, खोलखाल र यसो खाक्सी साक्सी दलेको छ होइन। अरू कहाँ गयो हाम्रो आज कामदारहरू? सब उतै छ। ए ल अब हामी सायद घर जान्छौँ होला, यहाँ बसेर पनि काम छैन। अब गाडी पुरै धुलो मैलो भएको छ, सकेसम्म त्यो गाडी लिएर आएर अनि भाइको गाडी ल्याएर सामान सबै हालेर लिएर जानु पर्ला जस्तो लागिरहेको छ गाइज है।
यहाँ छ भिनाजु गाडी, यो मेरो पुरानो स्पोइलर, भिनाजु गाडीमा पुरानो स्पोइलर हालिदिएको छु, दामी देखिरहेको छ। जोस् पहिलाको मेरो स्पोइलर। यो हाम्रो यहाँ भिनाजुको गाडी हो, दिपेन्द्र भिनाजुको यहाँ हुनुहुन्छ। ओहो, यहाँ त दह्रै काम भइरहेको रहेछ जोस्। ओए, यो पनि रहेछ यहाँ त। ओइ, के गरिरहेछ यो? दाँत देखा त कान्छा। ओइ, हाम्रो हेड मिस्त्री यहाँ हुनुहुन्छ, हेड मिस्त्री ह्यान्डसम छ हेर्नु। अर्को हेड मिस्त्रीको सुपरभाइजर अलि खाएर मोटाएको छ धेरै नै। यहाँ गाडीको काम भइरहेछ, मोबिलबाट मोबिल लिक भएको जस्तो छ तलको। यो हाम्रो कुन गाडी हो? सुजुकीको होइन, रेनोल्ड होइन, क्विड रहेछ रेनोल्डको। रेनोल्डको क्विड।